स्वागत छ यहाँहरू सबैलाई मेरो सेक्युरिटी ज्ञान युट्युब च्यानलमा। आज मैले तपाईहरूलाई बन्दा कम्पनीमा सेक्युरिटीको काम कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। एकदम मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ मलेसिया आउँदै हुनुहुन्छ भनेपछि तपाईँ कतिको डर हुनुहुन्छ, कुनै ठाउँमा 12 घन्टा टकटकै उभिने ठाउँमा नि पर्छ। त्यस कारणले त्यो त मनमा भइहाल्छ नि, मलाई कस्तो ड्युटी पर्ला भनेर। तपाईँहरूले चाहिँ म आउँदा आउँदै 12 घन्टा टक्रकै उभिनेमा परेको थिएँ। त्यस कारणले त्यहाँपछि आएपछि एकदम ड्युटी चेन्ज हुँदा हुँदै सजिलो पनि पर्छ। त्यस कारणले आज मैले जस्तै यति बाइचान्स चल्दै नचल्ने घरहरू हुन्छ नि तपाईँको चाहिँ बङ्गलाहरू त्यस्तै त्यस्तै अब स्कुलहरूमा सेक्युरिटीको काम पाइन्छ यहाँ। अनि एउटा चाहिँ बन्द कम्पनीमा पनि काम पाइन्छ। तपाईँको चाहिँ कुनै कुनै चलेको हुन्न, कम्पनी बन्द भएको हुन्छन्। त्यसमा त्यो सामान हेर्नको लागि मान्छे राखेको हुन्छ। त्यसमा चाहिँ ड्युटी कस्तो हुन्छ सेक्युरिटीको भन्ने बारेमा बताउन गइरहेको छु। सेक्युरिटीको ड्युटी त्यो बन्द कम्पनीमा कस्तो हुन्छ भने तपाईँको चाहिँ बेलुका आउने सर अब साइकल भए साइकलमा घुम्ने, एकचोटि ड्युटी आइसकेपछि अनि क्लकिङ छ भनेपछि क्लकिङ ठाउँ ठाउँ हान्ने, हानिसकेर आएपछि रिपोर्ट लेख्ने, I am clocking and rounding time, I am clocking and rounding at this time, everything okay, normal condition त्यस्तै लेखेर राखिदिने। अनि अर्को कुरा तपाईँको चाहिँ तपाईँ मात्रै जानु पर्दैन, अर्कोचोटि क्लकिङ गर्नु पर्यो भने, घुम्नु पर्यो भने अर्को सेक्युरिटी जान्छ। तपाईँ चाहिँ त्यही पोस्टमै एउटा बस्ने ठाउँ बनाइदिएको हुन्छ। पोस्ट बस्ने ठाउँलाई पोस्ट भन्छ कि त लोकासी भन्छ सेक्युरिटी बस्ने ठाउँलाई। अनि त्यसैमा बस्ने। अनि राति बन्द कम्पनीमा तपाईँको कोही हुन्नन्, के अरे कहिले कहिले आएपछि मान्छे 10 बजे भित्रमा आउने हो नि, त्यहाँपछि 10 बजे बिहान 8 बजेसम्म कोही मान्छे आउँदैन तपाईँको। कुनै कुनै दिन मान्छे नै आउँदैन। त्यस्तो हो। सुत्न भनेको तपाईँको चाहिँ बन्द कम्पनीमा सुत्न पनि मिल्छ, मजाले कुर्सीमा सुते नि हुन्छ, के अरे राति बिस्तारा लाएर सुत्छ भने पनि हुन्छ। त्यो कोही आउँदैनन्, गेट बन्द भएको हुन्छ। तपाईँ चाहिँ त्यहाँको मालिक, म्यानेजर, सुपरभाइजर जे भने नि सेक्युरिटी नै हो बन्द कम्पनीको लागि। अन्त पऱ्यो भनेपछि त के अरे म्यानेजर, जेएम जस्तै धेरै मान्छेहरू हुन्छन्, चेकिङ आउँछ कि भन्ने हुन्छ, डर हुन्छ। त्यस्तो ठाउँमा चाहिँ ड्युटी गाह्रो हुन्छ। चेकिङ आयो भने यसो सुतेको निदाएको भेट्टायो भने तपाईँको चाहिँ किचिक्क फोटो खिच्छ र अनि लगेर ग्रुपमा हाल्छ। अनि ग्रुपमा हालेपछि ओहो सबैले देखाउँछ। अनि मोबाइलमा मेसेज आउँछ, ओहो सुत्यो छिस् रे हिजो भनेर केटाहरूले खिल्ली उडाउँछन्। त्यस्तै हो। सुतेपछि नि एउटा सिगरेट मुखमा हाल्ने, अनि यस्तो लौरो टेकेर एउटा सिगरेट यस्तो सल्काएर मुखमा हालेर अनि लौरो टेकेर बस्नुपर्छ। कोही आएपछि अँ यो सिगरेट सुत्यो होइन भन्छ नि, फोटोसोटो खिच्दैन नि कोही। त्यो त्यही नै हो साथीहरू। अब अरू कुरा के छ भनेपछि अब मलेसिया आउने मान्छे साथीहरूलाई अब पहिलाको भन्दा केही न कम्पनीहरूले स्यालेरी बेसिक 1500 दिएको नै छ भनेको छ। अब हाम्रो कम्पनीले त अब आउने महिना दिन्छ भनेको छ, हेरौँ, त्यति नै हो। अरू कुरा म फेरि फेरि तपाईँहरूलाई जानकारी गराउने छु। मेरो युट्युबमा सब्सक्राइब गरिदिनु होला। मलेसिया आउने चाहिने साथीहरूले मेरो च्यानलमा जोडिनु होला। म सेक्युरिटीको बारेमा मात्रै धेरै भिडियोहरू बनाउने छु। आज चाहिँ मैले बन्द कम्पनीमा ड्युटी कस्तो हुन्छ भन्ने बारे जानकारी दिएको। बन्द कम्पनी भनेको एकदम आरामको ड्युटी हुन्छ। तपाईँ सुत्न बस्न के गरेर नि आफ्नो खुसी हो। बन्द कम्पनी भनेको अब मैले तपाईँलाई एकचोटि देखाइन्छु यता, यस्तै हुन्छ यो, यही नै हो। बरु यस्तै हेरेर बस्ने। यता पुरा बुट्टाहरू छन्, जङ्गल एरिया पनि हो यो। चराहरू कराउँछ नि यिनी मेसिन यहाँ चाहिँ सुरुङ खन्ने मेसिन, त्यो जस्तै रेल हिँड्छ नि त्यो सुरुङ खन्छ नि हो, त्यसका सामानहरू ल्याएर राखेको छ यहाँ ठुलो ठुलो। त्यही नै हो साथीहरू, मैले काम गर्ने यही हो। मलाई 5 माथि एउटा सेक्युरिटी बस्ने बनाइदिएको हुन्छ, एकदम अग्लो, त्यही माथि बसेको छ म। त्यही नै यही हो कम्पनी अहिले मैले गर्ने। एकदम ठुलो छ, घुम्न मात्रै एक घण्टा लाग्छ हिँडेर, साइकलमा 10 मिनट 15 मिनट सकिन्छ। यही नै हो। हामी बस्ने यो फलामको यहाँ माथिसम्म छ, यो 3-4 तलासम्म।